2074 को प्रतिनिधिसभा चुनावबाट सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियत बनाएका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र र बाहिर कमजोर बन्दै गएपछि विभिन्न चालबाजी मार्फत सत्ता टिकाउन लागेका छन्। आफ्नै दलबाट समेत समर्थन गुमाएका ओलीले वार्ताको बहाना बनाएर होस् या अरू दलमा खेलेर परिस्थितिलाई आफू अनुकूल बनाउन कुनै कसर बाँकी राखेका छैनन्।
ओलीले असन्तुष्ट समूहलाई एकताका लागि वार्तामा आउन अपिल गरे। संवैधानिक र राजनीतिक रूपले धरातल कमजोर बन्दै गएपछि ओलीले पछिल्लो राजनीतिक अवस्थाको आकलन गरी विपक्षी गठबन्धनबाट प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवाको पक्षमा नेपाल समूहले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने शर्त राखेर एकता प्रस्ताव गरेका हुन्। नेपाल समूहले 2075 जेठ 3 पूर्वको अवस्थामा फर्कनुपर्ने माग राख्दा उल्टै कारबाहीको डण्डा चलाएका ओलीले आफू कमजोर हुने अवस्था आएपछि यो प्रस्ताव गरेको देखिन्छ। वैशाख 27मा विश्वासको मत लिन नसकेका ओलीले विपक्षी गठबन्धनको सरकार बन्न नदिन वैशाखमा पनि यस्तै प्रस्ताव गरी कार्यदल बनाउन तयार भएका थिए। ओलीको आइतबारको प्रस्तावलाई पनि विगतकै जस्तै चालबाजीको रूपमा नेपाल समूहले अर्थ्याएको छ।
मुख्य हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीको चाहना भनेको यही नै हो। उहाँले एकता चाहेको होइन। उहाँले चाहिँ यो अदालतको मुद्दा कमजोर पार्ने, हाम्रा नेताहरूलाई चाहिँ फसाउने उहाँको मुख्य चाहिँ योजना हो। त्यो यस कारणले त्यो चाहिँ स्वीकार्य छैन कि खास गरी त्यो अभियान भनेको चाहिँ प्रतिगमन विरुद्धको अभियान हो।
वैशाख 7मा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका ओलीले अहिले जसपाको महन्त ठाकुर समूहलाई 40% हिस्सा दिएर सरकारमा सहभागी गराएर काम चलाउ सरकारका सीमा समेत नाघेका छन्। यी सबै प्रकरण अहिले अदालतमा विचाराधीन छन्। पार्टीभित्र अल्पमतमा परेर झन्डै दलविहीन बन्न पुगेका ओलीका लागि फागुन 23मा सर्वोच्चले नेकपाको दर्ता बदर गरी एमाले र माओवादीलाई बिउताइदिएपछि राहत दिएको थियो। त्यसपछि नेपाल खेमालाई एक्ल्याउन उनले फागुन 28मा अध्यक्ष र महासचिव बाहेकका सबै पदाधिकारी पदमुक्त गरी महाधिवेशनको घोषणा गरे। त्यसयता ओली र नेपाल समूह एक ठाउँ उभिन सकेका छैनन्। यस बीचमा ओलीले नेपाल समूहलाई बाहेक गरेर स्थायी समिति गठनदेखि जिम्मेवारी हेरफेरका निर्णय गरे। गत पुस 5 को प्रतिनिधि सभा विघटनको कदम पनि पार्टीभित्र एक्लिँदै जाँदा सम्भावित अविश्वासको प्रस्ताव रोक्न चालेका थिए, जुन सर्वोच्चबाट असंवैधानिक घोषणा भइसकेको छ। त्यसो त 2075 जेठ 3मा माओवादी केन्द्रसँग पार्टी एकता गरेपछि ओलीले समान दर्जाका नेता पुष्पकमल दाहालसँग विभिन्न सहमति गरेपछि कार्यान्वयन नै नगरी चिड्याउन पुगेका थिए।
जारी गरेको परिपत्र अथवा पत्र भनेर भनेको फेरि अर्को षड्यन्त्रको एउटा चाहिँ कडी हो चाहिँ। त्यस कारणले गर्दा अहिलेसम्म यतिका धेरै षड्यन्त्रहरू गरिसकेको छ, फेरि पनि अर्को षड्यन्त्र थप्दैछ। यही स्थितिबाट बढ्दै गयो भने अब मुलुकको अस्मितामाथि गम्भीर सङ्कट पैदा हुनेवाला छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुनेवाला छ। त्यसो भएको हुनाले मुलुकको राष्ट्रियतामाथि नै गम्भीर खतरा पैदा भइरहेको वर्तमान अवस्थामा हामी के आह्वान गरिरहेका छौँ त भन्दाखेरि ओलीको यो प्रतिगमनको कदमलाई रोक्नका लागि चाहिँ सम्पूर्ण देशभक्त, लोकतन्त्रवादी, वामपन्थी, कम्युनिस्टहरू सबै एक ढिका हुनु पर्यो।
एकीकृत पार्टीको एउटा घटक आफ्नै सहकर्मीलाई दिएको धोका त छँदैछ, असहज महसुस हुने बित्तिकै संसदलाई समेत शिकार बनाएका छन् ओलीले। गत वर्ष असौजसम्म चल्नुपर्ने संसदको बजेट अधिवेशनलाई असारमै अन्त्य गरिदिएका थिए र संसद छलेर अध्यादेशको बाढी नै ल्याएका थिए। अदालत र संसदबाट उनका राजनीतिक निर्णय अमान्य घोषणा भइसक्दा पनि विपक्षी र सहकर्मीलाई अल्मल्याउने, लोभ्याउने र समय कटाएर नयाँ तानाबाना बुन्ने ओली शैलीको नयाँ संस्करण अहिले एकता प्रस्तावका रूपमा आएको असन्तुष्ट पक्षका बहुमत नेताहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।